संविधानको विरुद्धमा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा प्रतिगमन र पक्षगमनको प्रवृत्ति बढ्दै गइरहेको छ। सरकारले त्यो बढ्न नदिनका लागि जसरी सरकारको भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका सरकारले निर्वाह गर्न सकिरहेको छैन। अब खास गरिकन चाहिँ सरकारको समस्या कहाँनिर रह्यो भन्दाखेरि चाहिँ अब भ्रष्टाचार विरोधी अभियान विगत कालमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारको बेलामा भ्रष्टाचार विरोधी अभियान सुरु भएको थियो। त्यसलाई निरन्तरता दिनुपर्ने थियो, तर त्यसलाई निरन्तरता दिनुको सट्टामा उल्टो भ्रष्टहरूलाई संरक्षण गर्ने प्रक्रिया बढ्दै गयो। भ्रष्टहरूलाई संरक्षण गर्ने प्रक्रिया बढ्दै जाँदाखेरि त्यसको रिफ्लेक्ट चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ, डाइरेक्ट रिफ्लेक्ट चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ वित्तीय क्षेत्रमा, आर्थिक कारोबारको क्षेत्रमा प्रभाव पर्न थाल्छ, असर पर्न थाल्दछ। त्यसले गर्दाखेरि आर्थिक क्षेत्रमा प्रभाव परेको कारणले गर्दाखेरि आर्थिक सङ्कट बढ्दै गइरहेको अवस्था छ। आर्थिक सङ्कट बढ्दै गइसकेपछि मान्छेहरूमा चाहिँ स्वाभाविक ढङ्गले असन्तुष्टिहरू बढ्दै जाने कुरा स्वतः भइहाल्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सिस्टमको विरुद्धमा चाहिँ यो सिस्टम नै बेठिक छ भन्ने टाइपको सिस्टमको विरुद्धमा चाहिँ मान्छेहरूमा त्यो खालका टेन्डेन्सीहरू बढिरहेको अवस्था देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको अब अहिलेको अब संविधान, कानुन आदि विधिको शासनलाई फलो गर्नुपर्नेमा चाहिँ विधिको शासनलाई उल्लङ्घन गर्ने, विधि पद्धतिलाई उल्लङ्घन गर्ने, मनोमानी ढङ्गले चल्ने खालका प्रवृत्तिहरू बढ्दै गए चाहिँ। कहिले सदन विघटन गरिदिने, कहिले चाहिँ अध्यादेश मार्फत शासन चलाउन खोज्ने, कहिले के गर्ने चाहिँ तपाईँको आदि खालका बढ्दै गयो। अब तपाईँ राज्यका अङ्गहरूलाई पनि अनावश्यक ढङ्गले पोलिटिकलाइज गर्दै, पार्टीकरण गर्दै लैजाने र स्वायत्त अङ्गहरूलाई पनि निषेध गर्दै लैजाने, राज्यका स्वायत्त अङ्गहरूलाई पनि निषेध गर्दै लैजाने, यस्तो प्रकारको प्रवृत्तिहरू बढ्दै गयो।
ओ नीचा में क्याबिन में आओ ना तू अगाडि।
चाहे विद्युत प्राधिकरणको सन्दर्भमा होस्, चाहे युनिभर्सिटीको सन्दर्भमा होस्, चाहे राज्यको अरू निकायहरूको सन्दर्भमा होस्, त्यो खालको बढ्दै गयो। र प्रतिशोध लिने, बदला लिने, मतलब प्रतिशोध लिने खालको प्रवृत्ति बढ्दै गयो। विपक्षहरूका विरुद्धमा पनि कानुनसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले गर्नुको सट्टामा प्रतिशोध लिने खालका प्रवृत्तिहरू बढ्दै गयो चाहिँ।
अगाडि सामान।
अब यसले गर्दाखेरि चाहिँ
नमस्ते, अभिवादन।
सिस्टममाथि नै एउटा क्वेसन उठाउने खालको स्थिति पैदा गरिदियो। अब लोकतान्त्रिक प्रणाली नै रक्षा हुने हो कि नहुने हो भन्ने प्रकारको एउटा सङ्कट पैदा गराइदियो। एउटा त्यो खालको सङ्कट पैदा गर्यो, त्यसले पनि त सिस्टम विरोधी खालको चाहिँ हरूलाई चाहिँ एउटा मलजल दिने खालको चाहिँ भइरहेको अवस्था छ। अब तेस्रो कुरा चाहिँ तपाईँको स्थिरता र स्थायित्व कायम राख्न सके खण्डमा मुलुकको राष्ट्रिय अस्मिताको रक्षा हुने हो। अब स्थिरता र स्थायित्व कायम राख्न नसकेपछि त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ त भन्दाखेरि कूटनीतिक क्षेत्रमा पनि त्यो खालको इम्प्याक्ट पर्छ, त्यसले राष्ट्रियतामाथि असर पर्न थाल्दछ। त्यसले गर्दाखेरि राष्ट्रियताको कोणबाट, डेमोक्रेसीको कोणबाट, सुशासनको कोणबाट तिनटै क्षेत्रमा चाहिँ तपाईँको सरकारको चाहिँ लापरवाही भनौँ या कमजोरी भनौँ, बेवास्ता भनौँ या चाहिँ तपाईँको चाहिँ भ्रष्ट प्रकारको चेतनाले, भ्रष्ट प्रकारको संस्कार संस्कृति र सोचले गर्दाखेरि चाहिँ यी तिनटै क्षेत्रमा गम्भीर प्रकारको असर पर्दै गइरहेको छ। र त्यसको चाहिँ नाजायज फाइदा चाहिँ यो सिस्टम विरोधीहरू, प्रतिगामी शक्तिहरू, पक्षगामी शक्तिहरूले फाइदा लिने प्रयास गरिरहेका चाहिँ छन् र मुलुकमा प्रतिगमनको चाहिँ दिशामा लैजाने प्रयास गरिरहेको देखिन्छ। त्यसकारणले हाम्रो चाहिँ अभियान चाहिँ, हाम्रो जोडबल चाहिँ के हो त भन्दाखेरि हामी प्रतिगमन पक्षगमनको विरोध गर्नुको साथै चाहिँ सरकारले गरिरहेका काम कारबाहीहरूमा जो विभिन्न प्रकारका सीमाहरू, कमी कमजोरीहरू जो देखिरहेको छ त्यसलाई पनि खबरदारी गर्दै, त्यसलाई पनि सजगता अपनाउँदै, त्यसमा सुधार नगरिकन, सरकारले यी प्रक्रियाहरूमा सुधार नगरिकन त चाहिँ जनतामा झन्झन असन्तुष्टि बढ्दै जान्छ, हैन। त्यो असन्तुष्टिलाई चाहिँ तपाईँको प्रतिगामी शक्तिहरूले नाजायज फाइदा उठाउने कोसिस गरिरहेको चाहिँ छ। त्यसो हुन नदिनका लागि चाहिँ हामीले एकातर्फ चाहिँ प्रतिगमनको विरुद्धको क्याम्पेनलाई पनि प्रभावकारी ढङ्गले चलाउनु पर्ने आवश्यकता देखिन्छ। अर्कोतर्फ सरकारले गरेका काम कारबाहीहरूको सन्दर्भमा खबरदारी पनि गरिरहनु पर्ने भएको छ। यसो गर्दै लगेर चाहिँ तपाईँको डेमोक्रेसीको रक्षा गर्ने कुरा, सुशासन कायम राख्ने कुरा र राष्ट्रियताको रक्षा गर्ने कुरामै हाम्रो अभियान केन्द्रित छ। हामी त्यही रूपले लागिरहेका छौँ। अहिले अध्यक्ष कमरेडको नेतृत्वमा तराई मधेस अभियान मूलत यही ओरिएन्टेसनमा लागिरहेको छ र तराई मधेसमै फोकसिङ गर्नुको पछाडिको कारण चाहिँ अब तराई मधेसको आर्थिक जीवन, आर्थिक सांस्कृतिक जीवन लगायतका समग्र पक्षहरूको बारेमा विकासको चाहिँ गतिमा मतलब पछाडि परिरहेको अवस्थामा अब यो क्षेत्रलाई कसरी फोकसिङ गरेर विकासको गतिमा पनि अगाडि बढाउन सकिन्छ भन्ने लगायतका विषयहरूमा ध्यान आकर्षण गराउनलाई, ध्यान केन्द्रित गराउनका लागि पनि चाहिँ तराई मधेसलाई केन्द्रबिन्दु बनाएर अभियानहरू चलिरहेको अवस्था छ। र त्यसको साथै चाहिँ पार्टीलाई पनि जनतासँग जोड्नु पर्यो, जनतासँग घनिष्ठ रूपले जोड्नु पर्यो। अहिलेको परिस्थितिमा तपाईँको मुलुकमा सङ्कट जो बढ्दै गइरहेको छ, यो सङ्कट निवारण गर्नका लागि पार्टीले पहल नगरिकन हुँदैन। पार्टीले पहल गर्नलाई चाहिँ पार्टीलाई सशक्त ढङ्गले जनतासँग जोडेर एकाकार गरेर लैजानुपर्छ भन्ने हिसाबले पनि चाहिँ अब अहिले जनतासँग जोड्ने प्रक्रियाको क्रममा यो अभियानहरू चलिरहेको छ। यिनै कुराहरू यो भेट भएको बेलामा पत्रकार साथीहरूलाई यसो संक्षिप्त रूपमा चाहिँ कुराकानी गरौँ भनेर भेटघाट भइरहेको अवस्था हो। त्यसबाहेक अरू उल्लेखनीय रूपमा मसँग अरू विषय त छैन।